पुससम्म चाहिँ लाग्ने जस्तो देखिन्छ। त्यसपछि चाहिँ हामी चाहिँ पुसदेखि चाहिँ यातायात सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ। पूर्वी पोर्टलमा त लगभग सबै काम सम्पन्न भइसकेको छ। मेन रोड हाम्रो यो कलङ्की नागढुङगा जाने मेन रोडमा चाहिँ अलिकति छेउछाउमा चाहिँ पिच गर्ने बाँकी हो, नत्र चाहिँ सबै काम सम्पन्न भइसकेको अवस्था छ।
नमस्कार, यति बेला हामी नेपालकै पहिलो सुरुङमार्ग नागढुङगा सुरुङमार्गको प्रवेशद्वारमा छौँ। यति बेला सबै नेपालीलाई यो नागढुङगा सुरुङमार्गको प्रवेशद्वारको दृश्यले प्रफुल्लित बनाएको छ। यदि काम गर्न चाह्यो भने, यदि विकास गर्न चाह्यो भने असम्भव केही पनि हुँदो रहेनछ भन्ने एउटा गतिलो उदाहरण पछिल्लो समय नागढुङगा सुरुङमार्ग बनेको छ। राजधानी काठमाडौँसँग पश्चिमी नेपाललाई जोड्ने एउटा ऐतिहासिक परियोजनाको रूपमा रहेको यो नागढुङगा सुरुङमार्गको काम अन्तिम चरणमा पुगेको छ। अबको केही समयभित्र नै नागढुङगा सुरुङमार्गबाट सवारी साधन गुड्न थाल्नेछन्।
नागढुङगा सुरुङमार्गको प्रगति लगभग लगभग हाम्रो अन्तिम चरणमा रहेको छ। हाम्रो भौतिक प्रगति 90 भन्दा पनि बढी भइसकेको अवस्था छ। अहिले हाम्रो चाहिँ अन्तिम चरणमा रहेको अवस्था छ। 10% भन्दा पनि अझै कम बाँकी छ। यसको म्याद चाहिँ हाम्रो कार्तिक 7 सम्म हो। अहिलेको सेड्युल अनुसार चाहिँ हाम्रो कार्तिकसम्म चाहिँ सम्पन्न गर्ने लक्ष्य छ। गाडी सञ्चालन गर्नलाई चाहिँ अहिले यसको हाम्रो चाहिँ सर्भिस प्रोभाइडर हायर गर्नलाई ठेक्का आह्वान गर्नुपर्ने हुन्छ। त्यसको ठेक्काको लागि चाहिँ हामी तयारीहरू गरिसकेका छौँ। क्याबिनेट जानुपर्ने विषयहरू क्याबिनेटमा पनि पुगिसकेको छ र त्यहाँबाट स्वीकृत भएर आइसकेपछि अनि हामीले ठेक्का निकाल्छौँ। अनि त्यसको चरणमा इभ्यालुएसनदेखि लिएर हरेक कुरा हामीले सम्पन्न गर्नेको लागि चाहिँ यो पुससम्म चाहिँ लाग्ने जस्तो देखिन्छ। त्यसपछि चाहिँ हामी चाहिँ पुसदेखि चाहिँ यातायात सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ।
यो सुरुङमार्गमा गाडीहरू हिँड्न लागि विभिन्न दरहरू पनि एक समय आएको थियो, यो सुरुङमार्गबाट गाडी छिर्नलाई यति पैसा लाग्छ भनेर, त्यो के हो अलिकति बताइदिनुहोस् न।
हामीबाट प्रस्ताव भएर रोड बोर्डबाट को सहमतिबाट समेत क्याबिनेटमा चाहिँ पुगेको थियो। त्यसमा चाहिँ अझै छलफलको चरणमा रहेको छ। अझै फाइनल डिसिजन चाहिँ भएको अवस्था छैन। अब चाँडै नै निर्णय भएर आउँछ होला।
कतिसम्म गर्ने भन्ने कुरा भयो?
त्यसमा चाहिँ 50देखि 500सम्म थियो। अब त्यो चाहिँ अझै फाइनल भएको छैन। त्यसमा चाहिँ सामान्य हेरफेर चाहिँ हुनसक्छ। मेन चाहिँ अहिले चाहिँ हाम्रो उसको टोल बुथको काम चाहिँ अब सम्पन्न हुन बाँकी छ। टोल बुथ चाहिँ बनाउने कार्य भइरहेछ हाल चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पूर्वी पोर्टलमा त लगभग सबै काम सम्पन्न भइसकेको छ। मेन रोड हाम्रो यो कलङ्की नागढुङगा जाने मेन रोडमा चाहिँ अलिकति छेउछाउमा चाहिँ पिच गर्ने बाँकी हो, नत्र चाहिँ सबै काम सम्पन्न भइसकेको अवस्था छ। पुल पनि सम्पन्न भइसकेको छ। पुलमा जाने सडकहरू पनि सबै पिच गरेर सम्पन्न भइसकेको छ। पछि चाहिँ अब सडक चालु भएपछि मात्र हामीले खोल्छौँ त्यो पुल चाहिँ ओभर के अरे फ्लाइओभर। नियमित रूपमा हाम्रो जे सेड्युल छ त्यो अनुसार नै हामीले काम गरिरहेछौँ। पछिल्लो म्याद थप अनुसार सम्पन्न गर्नु पर्ने म्यादभित्र सम्पन्न गर्ने हिसाबमा चाहिँ हामीले काम गरिरहेछौँ। त्यस्तो दबाब भन्नाले अब नियमित दबाब त हुन्छ होइन, तर त्यस्तो एक्स्ट्रा दबाब भनेर त्यस्तो दबाब छैन। अनि अनुगमन चाहिँ भइरहेको छ माथिल्लो निकायबाट पनि। अब मेन हाम्रो टेस्टिङको काम भइरहेछ अहिले चाहिँ। यो टेस्टिङको काम सम्पन्न भइसकेपछि लगभग लगभग मुख्य काम चाहिँ सम्पन्न भइसक्छ।
त्यसपछि चाहिँ त्यही हाम्रो पहिरो नियन्त्रणकोमा चाहिँ अलिअलि काम बाँकी हुनसक्छ अनि टोल बुथको चाहिँ निर्माण कार्य पनि लगभग लगभग अलिअलि बाँकी हुनसक्छ। हाम्रो RFID जडान गर्ने कार्य चाहिँ अलिकति बाँकी छ, नत्र चाहिँ लगभग लगभग सम्पन्न हुने चरणमा रहेको छ। अहिले धेरै विवादहरू चाहिँ सम्पन्न भइसकेका छन्, हामीले समाधान गरिसकेका छौँ। मेन चाहिँ खानेपानीको विवाद र स्थानीय घरहरूमा क्षति भएको सम्बन्धमा थियो। हामीले घरहरूको क्षतिपूर्ति बाँडिरहेका छौँ अहिले पनि भने खानेपानीको व्यवस्था पनि गरिदिइसकेका छौँ। धेरै समस्याहरू समाधान भइसकेको अवस्था छ। काम सम्पन्न त हाम्रो यहीँ सकेसम्म यहीँ कार्तिकमै सम्पन्न गर्ने भन्ने लक्ष्य हो। त्यसपछि चाहिँ हामीले केही लिमिटेड भेहिकललाई चाहिँ अपरेसन गराएर मङ्सिरदेखि चाहिँ फुल फेजमा अपरेसन गराउनु भन्ने लक्ष्य हो होइन। त्यसको लागि हामी तयारीहरू गरिरहेछौँ। त्यही अनुसार तयारी भयो भने चाहिँ हामीले चाहिँ अब ह्यान्डओभर त यहीँ के अरे कार्तिकमै हुन्छ, अपरेसन चाहिँ पुसदेखि हुन्छ, स्थानीयहरूलाई अपरेसन चाहिँ। हाम्रो टेस्टिङ काम चाहिँ अहिले भइरहेछ। मेन मेसिनहरूदेखि लिएर हरेक सञ्चालन गरिरहेका थिए, भेन्टिलेसनहरू, लाइटिङहरू, फायर फाइटिङहरू सबैको टेस्टिङ काम सुरु भइसकेको छ। त्यो टेस्टिङ गर्न लगभग 1 महिना लाग्छ। त्यो चाहिँ म्यादभित्रै गर्ने कुरा हो। टेस्टिङ चाहिँ म्यादभित्रै गर्छौँ। त्यसपछि ह्यान्डओभरको कुरा हुन्छ हाम्रो सम्पन्न भइसकेपछि बल्ल। यो सम्पन्न भएपछि काठमाडौँ आउन लाग्ने समय 25-30 मिनट बचत हुन्छ। यसको पैसा पनि धेरै नै बचत हुन्छ। अब 50 रुपियाँदेखि लिएर 1500सम्म बचत हुने देखिन्छ, सानो गाडीदेखि ठुलो गाडीसम्म। तपाईँहरूले चाहिँ यो खुलिसकेपछि एक फेर आफ्नो अनुभव लिनुहोला। अनुभव लिएपछि तपाईँ पक्कै पनि यही सुरुङमार्ग भएर नै जानुहुनेछ, काठमाडौँ आउने जाने गर्नुहुनेछ। टनेल चाहिँ हामी समयमा सम्पन्न गर्छौँ र यो भरपर्दो, दिगो र सुरक्षित रहेको छ। यसमा यात्रा गर्दा चाहिँ तपाईँको ट्राफिक सेफ्टी ल्याएर हरेक कुरामा हामीले चाहिँ सबै कुरामा ध्यान दिएर त्यसमा चलाउँछौँ। सबैले यात्रा गर्नुहोला भन्न चाहन्छु।